नेपाल सरकारको जिम्मेवार व्यक्ति हो भने तपाईले राजीनामा दिँदाखेरि तपाईको कल्याण हुन्छ भन्ने फेरि सचेत गराउन चाहन्छौँ। अन्यथा तिमीहरू बोल्दै जाऊ, हामी अब तिमीहरूको हामीले दिएको मत फिर्ता गर्नको लागि अब तिम्रो चुनावी क्षेत्रमा अभियान चलाउनेछौँ। जहाँबाट हामीले मत प्रदान गरेर तिमीलाई जिताएर पठाएका छौँ, त्यो इलाका र त्यो भूगोलमा छिर्न निषेधित हामी इलाकाको रूपमा घोषणा गर्नेछौँ। त्यो दिन नआओस्, हामी फेरि सचेत गराउन चाहन्छौँ भन्ने कुरो राख्दै म फेरि पनि यो देशमा बौद्ध धर्म मान्ने मान्छेहरू आदिवासी जनता मात्र होइनन्, यहाँ बाहुन क्षेत्रीहरू पनि छन्, दलितहरू पनि छन्, मधेसीहरू पनि छन्, मुस्लिमहरू पनि छन्। त्यो मात्र होइन, संसारभरिका अरबौं मानव जातिले बौद्ध दर्शन र संस्कृतिलाई सम्मान गर्छन्। त्यसकारणले तिमी यो देशको साँच्चीकै मानव जाति हौ भने संसारभरि बौद्ध दर्शनको रूपमा चिनाउने गौतम बुद्धको देशको मान्छे हौ भने तिमीले यसको सम्मान गर्न सिक। होइन भने नक्कली नेपाली, नक्कली चाहिँ नेता, नक्कली सरकारको प्रमुख भएर कुनै पनि प्रतिनिधि भएर जनताको पहिचान र अधिकार खोज्न पाउँदैनौ। त्यो अधिकार कसैले दिएको छैन भन्ने समेत हामी सचेत गराउन चाहन्छौँ। र अहिले आदिवासी जनजातिहरू हामी पहिचान र अधिकार प्राप्तिको लडाइँमा छौँ। त्यो मुद्दा मध्येमा यो संस्कृति पनि एउटा हाम्रो पहिचानको एउटा लडाइँ हो। त्यसैले यो देशमा सबै मानव जातिको पहिचान सुरक्षित हुनुपर्छ, अधिकार सुरक्षित हुनुपर्छ। हिन्दू धर्मप्रति हाम्रो आपत्ति होइन, हाम्रो समर्थन छ। नेपालमा जति हजारौँ लाखौँ मन्दिरहरू छन् त्यसको संरक्षण गर्नुपर्छ भन्ने मान्यता नेपालका आदिवासी जनजातिहरूले राख्छन्। तर हिन्दू धर्म मान्नेहरूले गुम्बालाई घृणा किन गर्ने, भाइलाई किन घृणा गर्ने, यो प्रश्न उठ्न सक्छ र उठिरहेको छ। त्यसैले एकले अर्कोको संस्कार, संस्कृति, धर्म, इतिहास र अस्तित्वलाई स्वीकार नगर्दासम्म नेपालमा मालिकहरू कान थापेर सुन, शान्ति हुनेवाला छैन। नेपालमा आदिवासी जनजातिहरू हिजो जस्तै चुपचाप चाहिँ अन्याय सहेर बस्नेवाला छैनन्, बरु भिडन्त गर्न तयार छन्। अन्याय सहन हामी चाहिँ मन्जुर छैनौँ भन्ने कुरो समेत म सचेत गराउन चाहन्छु। र बाँकी फेरि पनि जबसम्म यो सम्बन्धित अभियुक्तहरूले माफी नमाग्दासम्म नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले धर्मनिरपेक्षताको सवाललाई ठिक ढङ्गले लागू नगर्दासम्म हाम्रो आन्दोलन जारी रहनेछ र हामी लडिरहनेछौँ। हामी लडेर यो ठाउँमा आएका हौँ, फेरि लडिरहनेछौँ। त्यो लडाइँको लागि तयार भएर बस्नको लागि समेत म आग्रह गर्न चाहन्छु। र आदिवासी जनताहरू, बौद्ध मार्गीहरूले अन्याय सहेर बस्नको लागि गुम्बामा मात्र बस्न सिकेका छैनन्। खाँचो परे मैदानमा आम्ने सामने हतियार उठाएर लड्न पनि हामी तयार छौँ। त्यसको जिम्मेवार नेपाल सरकार र नेपालका राजनीतिक दलहरू हुनेछन्। अन्यथा यो हाम्रो मानव अधिकार हो, यसलाई रक्षा गर्ने एउटा मान्य हाम्रो मानव अधिकार हो। मानव अधिकारको मान्यतालाई यदि चाहिँ मूल्य मान्यतालाई सरकारले, नेपालका दलहरूले चाहिँ स्वीकार गर्ने हो भने यसको इन्कार गर्ने त्यो अधिकार राख्दैन भन्ने कुरो राख्दै फेरि पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि आगामी दिनमा हाम्रो अधिकार र हाम्रो पहिचान सुनिश्चित नहुँदासम्म हामी एकाकार भएर अगाडि बढ्नेछौँ भन्ने कुरो राख्दै म आफ्नो कुरा बिसाउन अनुमति चाहन्छु। जय आदिवासी, जय जनजाति, जय गणतन्त्र नेपाल।
र धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घका नवीन रोका मगर तथा उहाँ आदिवासी जनजाति महासङ्घका प्रवक्ता पनि हुनुहुन्छ। र फेरि तपाईँहरूलाई मैले एकचोटि नारालाई जोड्दै र जोड्न चाहे र तपाईँहरू नारालाई ध्यान दिनुहोला। फेरि पनि मैले तपाईँहरूलाई आग्रह गरेँ, कृपया तपाईँहरू अलि अगाडि आउनुहोला र हाम्रो कार्यक्रमले पछाडि केही पनि के अरे ऊ नपुगोस्। र मैले तपाईँहरूलाई फेरि नारा दोहोऱ्याउन चाहेँ।
र फेरि पनि मैले हाम्रो नाराहरूलाई जोड्न चाहे र कृपया हामी आज एउटा दुखित घडीमा पनि छौँ र हाम्रो कारणले विभिन्न व्यक्तित्वहरूलाई दुःख पनि पुगेको हुनसक्छ। त्यसमा हामी विरोध गर्ने र यस आयोजक मण्डल तपाईँहरूप्रति क्षमा पनि माग्न चाहन्छौँ। र मैले नारालाई जोड्न चाहेँ र नाराहरूलाई चाहिँ तपाईँहरूले दोहोऱ्याइदिनु होला। बौद्ध संस्कृति र खादाबारे भ्रम फैलाउन पाइँदैन। खादा प्रयोगमा प्रतिबन्ध लगाउने सुनियोजित षड्यन्त्र बन्द गर। ढाकाको गलबन्दीलाई खादा भनेर नामाकरण गर्न पाइँदैन। प्राचीन बौद्ध संस्कृतिमाथि अनास्था फैलाउन पाइँदैन। धर्मनिरपेक्षतासँग बाझिएका ऐन कानुन तत्काल खारेज गर। राज्यले सबै धर्मप्रति समान व्यवहार गर्नै पर्छ। धार्मिक सद्भाव बिथोल्नेहरूमाथि कडा कारवाही गर। धर्मनिरपेक्षता नेपाल जिन्दाबाद। यति भन्दै फेरि पनि कार्यक्रममा उपस्थित हुने नै छु र आजको यस कार्यक्रम र यस सभालाई, यस विरोध सभालाई मात्र विसर्जन र हामी र्यालीमा त जाने नै छौँ। हामी बिहान बानेश्वरको पुलसम्म कृपया शान्तिपूर्ण रूपमा हामी बौद्ध धर्म मार्गी भएको कारणले गर्दा हाम्रो घाँटीमा अष्टशील र मङ्गल चरणका वाचनहरू लेखिएको कारणले गर्दा हामी शान्तिपूर्ण रूपमा एउटा र्यालीमा पनि जानेछौँ र त्यसलाई पनि ध्यान दिँदै आजको यस विरोध सभालाई विसर्जन गरिदिनु हुन नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य कर्म रिन्चेन शेर्पाज्यूलाई विनम्र अनुरोध गर्दछु।
आज हाम्रो यस विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई म नेपाल बौद्ध महासङ्घको तर्फबाट, हिमाली क्षेत्रको तर्फबाट र सम्पूर्ण धर्मावलम्बीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो नेपाल राष्ट्र जब गणतन्त्र भयो तबदेखि राष्ट्रगानमा हामीले के गाउँछौँ त? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउँछौँ। र बहु भाषा, बहु जाति, बहु धर्म र बहु संस्कृति भएको एउटा देश हो भनेर हामी नेपाल राष्ट्रगानमा हामीले गाउन गरेका छौँ। र हामीले यो नेपाली भएको हुनाले, नेपाल राष्ट्रको नागरिकता भएको हुनाले हामीले यो जुन चाहिँ नेपाल राष्ट्रगान हामीले मुखबाट मन्त्र जपेर मात्रै हुँदैन, त्यसलाई हामीले पालना गर्नु। र हामीले अहिले जुन चाहिँ यो विरोध सभा गरेका छौँ, यो हामीले रहरले होइन करले गरेका हौँ। हामी बाध्य भएका छौँ। कुनै पनि धर्म संस्कृतिमाथि आक्रमण भयो भने कसैले पनि सहन सक्दैन र हाम्रो धर्म संस्कृतिप्रति माथि पटक पटक यस्तो प्रकारको अतिक्रमण भएको हुनाले हामी बाध्य भएर आज यस विरोध सभा गर्नुभएको अवस्था भएको छ। र एउटा राज्य व्यक्तित्वले बोलेको भनेको एउटा राज्यले बोलेको हुन्छ, त्यसमा आफ्नो स्वार्थ लिएर राज्य व्यक्तित्वलाई यस्तो प्रकारको शब्दहरू, यस्तो प्रकारको जुन चाहिँ हामीले बोल्छौँ त्यो बोलीहरू बोल्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र नेपाल राष्ट्रमा भएपछि नेपाल राष्ट्रको नै हामीले विकास गर्नेको हामीले क्रममा लागौँ। नेपाल राष्ट्रमा हाम्रो जुन चाहिँ बहुजाति छन्, बहुभाषा छ, बहुधर्म छ र बहुसंस्कृति छ, त्यसको हामी सम्मान गरौँ र त्यसलाई हामीले कस्तो प्रकारले विकास गर्ने भन्ने तर्फमा हामी लाग्नुपर्छ, न कि यसलाई नष्ट गर्ने तर्फमा। र त्यसैले भविष्यमा यस्तो प्रकारको अतिक्रमण गरी फेरि फेरि हामीले यस्तो विरोध सभा गर्न बाध्य नपरोस्, यस्तो अतिक्रमण नहोस् र कसैले भविष्यमा नगरोस् भन्ने म आशा र आग्रह गर्न चाहन्छु। र हामीले कुनै पनि काम गर्दाखेरि दुई प्रकारले गर्छन्, एउटा रहरले गर्छ र एउटा करले गर्छ। अहिले हामीले जुन चाहिँ विरोध सभा यहाँ गर्नु परेको छ, यो हाम्रो रहर होइन, हाम्रो बाध्य भएर कर गरेर नै हामीले विरोध सभा गर्नेको एउटा बाध्य बनाएको छ। यस्तो प्रकारको बाध्य फेरि फेरि हामीलाई नगरिदिनु हुन भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँ सम्पूर्ण सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यस विरोध सभामा सुरक्षा, यस विरोध सभामा हामीले शान्तिपूर्ण विरोध सभा अब यस समापन हुने समय आएको छ र यसमा सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसमा हाम्रा नेपाल राष्ट्रका सुरक्षाकर्मीहरू, प्रहरीकर्मीहरूले पनि हामीलाई सुरक्षाका साथ यहाँ विरोध सभा गर्नेको एउटा अवस्था बनाएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस सभालाई म यहीँ विसर्जन गर्न, नेपाल बौद्ध महासङ्घको अध्यक्षको नाताले यस सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। र यस विरोध सभापछि भावी हाम्रो योजना के छ भन्ने हाम्रो महासचिव खेम्बु कमल भण्डारीज्यूले हजुरहरूलाई सम्बोधन गर्नुहुन्छ। धन्यवाद। जय जगत, जय नेपाल।
धन्यवाद। म